पौने घण्टा विलम्ब भइयो। यहाँ हामी अनौपचारिक रूपमा चर्चा पनि गऱ्यौँ। मान्य सभापतिज्यूको स्वास्थ्यमा के कसो पर्यो कि अस्वस्थता भयो कि अप्ठ्यारो भयो कि भन्ने चिन्ता भयो यहाँ। होइन, साँचो कुरा हामीले अलिक केही न केही अप्ठ्यारो नपरिकन त यो गाह्रो भयो, स्वास्थ्य प्रतिकूलता आदि के अप्ठ्यारो भन्ने कुरा त्यसबारे हाम्रो चिन्ता भए हुनाले नि त्यो बैठकले त्यो जानकारी पाओस् न, स्वास्थ्य स्थिति के छ कसो छ किन विलम्ब भयो भन्ने, त्यस पछाडि चाहिँ अनि अगाडि बढौँला।
अब यो मैले अघि नै सरी भने कुरा के हो भने आज दुईटा कार्यक्रम थिए, एउटा दुईटै कार्यक्रमको प्रमुख अतिथि भइयो, तर पनि बैठकमा भेट्ने भनेर म साढे जाने पौने 12 बजे किर्तिपुरबाट हिँडे हो। हुँदा हुँदै टेकुमा आएर जाने एउटाले मोटरसाइकलले गाडीमा हानिदियो। अब त्यही 10-15 मिनट त्यहीँ लफडा भयो। अब त्यो 10-15 मिनटले मलाई अलि ढिला त म भइगएको थिएँ त्यसै, तर 10-15 मिनट जाने 15 मिनट चाहन्छु त्यहाँ ढिला भएपछि अब यो त्रिपुरेश्वरको जामले पनि अलि अप्ठ्यारो पार्यो। मैले पहिल्यै माफी पनि मागिसकेँ, किनभने समितिलाई मैले समयमै सभापति आउनुपर्छ र सबैभन्दा अगाडि सभापति आउनुपर्छ,
बैठकलाई विश्वस्त बनाउँछ
विश्वस्त बनाउनु आगामी दिनको लागि मबाट यस्तो कमजोरी हुने छैन।
आगामी दिनमा।
ल यति भने धन्यवाद।